सधैँभरि व्यस्त रहने पल यस वर्ष झनै धेरै व्यस्त हुने भएको छ। दर्शकसँग भेट्न विभिन्न ठाउँका हलहल पुगिरहेका उनी हिजो शुक्रबार इलाम पुगेका छन् भने उनी अभिनीत मोहर सफल भएपछि मोहर 2 पनि बन्ने भएको छ। हामी यही विषयवस्तु र आज शनिबार आबाट आमाको देशव्यापी कस्तो अकुपेन्सी रहन गयो भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी दिन नभुल्नुहोला है त। यस वर्ष व्यावसायिक रूपमा सफल ठहरिएको फिल्म मोहरको दोस्रो श्रृङ्खला निर्माण हुने भएको छ। शुक्रबार निर्माता कम्पनी फिल्म मेकर प्रालीले थिम पोस्टर सार्वजनिक गर्दै मोहर 2 निर्माण गर्ने घोषणा गरेको हो। यस फिल्मलाई ओम प्रतीकले निर्देशन गर्दैछन् भने प्रस्तुतकर्तामा चुम्बनजङ साई रहनेछन्। फिल्मको छायाङ्कन अर्को वर्षको मध्यतिर हुने जनाइएको छ। घरेलु बक्स अफिसमा 5 करोड माथिको व्यापार गरेको मोहरमा पल शाह, बेनिसा हमाल, नीति शाह, अर्जुन जङ साई, मिथिला शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यसको सिक्वल पनि उनीहरूलाई नै दोहोर्याउने योजना निर्माण पक्षको रहेको छ। निर्देशक प्रतीकका अनुसार पल सहितका कलाकारलाई दोहोर्याउने गरी अहिले स्क्रिप्ट काम भइरहेको छ। कलाकारबारे उनले फिल्म खबरसँग भने, फिल्ममा पुरानो कास्ट नै दोहोरिने सम्भावना धेरै छ, त्यही अनुसार स्क्रिप्टमा वर्कआउट गरिरहेका छौँ। तर यो फिल्म भन्दा अगाडि म अर्को फिल्म गर्दैछु, त्यसपछि मोहर 2 बनाउने कुरा छ। यो फिल्म प्रिक्वेलको रूपमा निर्माण हुन सक्ने उनको भनाइ छ। अर्थात् मोहर भन्दा अगाडिको समयको कथामा फिल्म बन्नेछ। देवकी प्रथा मन्दिरमा भाकल गरेर कन्या चढाउने प्रचलनमा आधारित मोहरमा पल, बेनिसा र नीतिको अभिनयको दर्शकहरूले निकै प्रशंसा गरेका थिए। यो नीतिको करियरकै पहिलो सफल फिल्म समेत हो। पलले पनि मुख्य अभिनेताको रूपमा जेल जीवनपछि पाएको यो पहिलो सफल फिल्म हो। बेनिसाको भने करिब 1.5 दशक लामो करियरमा यो दोस्रो हिट फिल्म हो। पर्यटकीय नगरीको रूपमा चिनिएको इलाममा फ्रेन्ड सिनेमाजको नयाँ हल सञ्चालनमा आएको छ। शुक्रबार अभिनेता पल शाह र अभिनेत्री उषा उप्रेतीले संयुक्त रूपमा रिबन काटेर हलको उद्घाटन गरे। कार्यक्रममा अहिलेको सुपरहिट फिल्म आबाट आमाका निर्देशक चन्द्र पन्त पनि उपस्थित रहेको थियो। सो हलमा पहिलो फिल्म पनि यहीँ देखाइएको थियो। इलामको पुरानो बस पार्क स्थित नगरपालिकाको पार्किङ भवनमा सञ्चालनमा आएको उक्त हलमा 188 सिट क्षमताको एउटा मात्र स्क्रिन रहेको छ। करिब 3 करोड 50 लाख रुपियाँको लगानीमा निर्माण भएको यस हलमा 2K projection र डल्बी डिजिटल साउन्ड सिस्टम जडान गरिएको फ्रेन्ड सिनेमाजका अध्यक्ष प्रदीप धामीले बताए। हलको उद्घाटनपछि धामीले भने, हाम्रो लक्ष्य भनेकै मोसफलका दर्शकलाई राजधानी स्तरको सेवा दिनु हो। अब भने लागौं आजको बक्स अफिस कलेक्सन रिपोर्टतर्फ। आज शनिबार भएका कारण हिजोको तुलनामा निकै बाक्लो दर्शक उपस्थिति देखिएको छ। आज हामीले विशेष गरी सो संख्या र अकुपेन्सीको आधारमा आबाट आमाको मात्रै कलेक्सन रिपोर्ट प्रस्तुत गरेका छौँ। द्वन्द्व निर्देशकको रूपमा परिचित चन्द्र पन्तको निर्देशनमा बनेको चलचित्रमा पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर यो फिल्मले वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथा प्रस्तुत गरेको छ। फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङ कुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहान 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा 30 देखि 40% माथिको अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 23औं दिनमा पनि 10 देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आजसहित सबै कलेक्सनलाई जोड्ने हो भने 11 करोड 20 लाख माथिको व्यापार गरेको देखिन्छ। अब आउने सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गर्ने अफिसियल कलेक्सन कति सार्वजनिक गर्नेछन् त्यो पनि हामी जानकारी दिने नै छौँ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडिको केएफएक्समा देखिएको एडभान्स बुकिङको लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज पनि हामीले काठमाडौँको ठ्याक्कै 1:25मा गरिरहेछौँ है त रेकर्ड। अब यहाँ कुमारी देखाएको छैन, अब रमिताको पिरतीको नि एकचोटि हेरिदिउँ कस्तो छ। दुईवटा सो छ है ल। ठ्याक्कै हामीले चाहिँ 1 बजी 2 बजीदेखि उताको सोहरू मात्रै हामीले देखाउँदैछौँ। यतिको देखियो रमिताको पिरती 2:30को नि राम्रै छ। रमिताको पिरतीको अलिअलि रहेको राम्रै छ है सोहरूमा। ल बुटवलमा त छैन होला, काठमाडौँमा भएको जति चाहिँ राम्रै रहेछ। अब यसमा नेपालमा नारायणघाट पनि छैन, कुमारीको चाहिँ छैन है, बिहान थियो होला, हामीले रेकर्ड गर्न पाएनौँ है। अब दमौलीमा पनि छैन, इटरीमा पनि छैन। अब वीरगन्जमा पनि छैन।
अब पोखरामा पनि छैन। ल अब जाउँ काठमाडौँमा 2 बजीदेखि उता हाम्रो आबाट आमा कस्तो छ त ल एकचोटि हेरिदिउँ ल। अझै पनि 2 बजी उता धेरैवटा छ। भक्तपुरमा 4वटा सो छ ल। 2 बजीको यतिको देखिसक्यो ल। राम्रो छ शनिबार ल। 3:30को अलिअलि छ। अब 5:15को पनि अलिअलि देखियो। 7:15को पनि अलिअलि देखिएको छ। अब जाउँ सिटी स्क्वायर मलमा ल। दुईवटा सो छ 2 बजीदेखि उता ल, यतिको छ। 7 बजी साँझको यतिको छ। अब जाउँ सिभिल महलमा पनि यतिको देखियो अलिअलि ल। 7:15को अलिअलि छ। अब लबिम महलमा ल है, हाउसफुल लबिम महलमा है ल। 2:15को अहिले 1 बजेर 27 मिनट गयो ल। यति यहाँ पनि राम्रै छ। 5:30को पनि, 8:15को पनि राम्रो छ। हुनु पनि अब चाहिँ अब अलिक कम सो पनि अलिक मान्छे पनि कम हुन थाल्यो। हुनु चाहिँ अब आज 23औँ दिनमा प्रदर्शन भइरहेछ, छुटेका दर्शकहरूले हेरिरहेछन् ल। बुटवलमा आबाट आमा ल 3:15मा यतिको देखियो। हुनु चाहिँ पहिला हेर्ने साथीभाइहरूले पनि फेरि हेर्ने भनेर कमेन्ट गरिरहेको हुन्छ होइन, कमेन्ट मात्रै हो कि गएर हेर्दै पनि छन्। त्यो चाहिँ अब के थाहा है। नेपालगञ्जमा फिल्म चाहिँ राम्रो छ, फेरि दोहोऱ्याउने र हेर्ने भनेर कमेन्टहरू आइरहेको हुन्छ ल। 2:30को ल राम्रो छ यहाँ ल। यहाँ नि त्यो देखियो। अझै 5वटा सो छ है ल। 2 बजी उता 6:15को चाहिँ खाली छ। राति 9:45सम्मको सो छ है यहाँ। 9:45 पनि अहिलेसम्म चाहिँ खाली नै छ है त। आज शनिबार हो ल। अब नेपालगञ्जबाट नारायणघाटमा चाहिँ कस्तो छ त? नारायणघाटैमा ल 4वटा सो छ, दुईवटा हल गरेर ल। पहिलो सो यस्तो छ 3:15को, 6:30को अलिअलि देखियो। अब 3:15को कस्तो छ? 3:15को नि छ अलिअलि। अब 6:30को नि अलिअलि छ। अब बिर्तामोडमा जाउँ आबाट आमा, बिर्तामोड आबाट 2 बजीको यत्तिकै देखियो है त ल। बिर्तामोडमा 5:15को पनि अलि नै धेरै 80% भन्दा माथि छ। 8:30को नि यत्तिकै देखियो। अब बिर्तामोड बाहिर जाउँ दमौलीमा आबाट आमाको 3 बजीको छ त ल। 3 बजीको ठिक ठिकै हुँदै रहेछ अलिअलि। 6:15को पनि हुँदै रहेछ। अब जाउँ इटरीमा आबाट आमा कस्तो छ त? इटरीमा 4:30को यत्तिको देखियो। अब वीरगन्जमा आबाट आमा 1:45को ल अलिअलि देखियो है, 1:45को। अब जाउँ पोखरामा आबाट आमा ल 2:15को यतिकै देखियो। 3टा सो रहेछ है 2 बजीको उता पनि ल। 3:30को यस्तो छ। 7 बजीको नि अलिअलि हुँदो रहेछ ल। आज आबाट आमाको नि ठिक ठिकै छ। हामी काठमाडौँमा अरू कुन कुनको छ भन्दाखेरि यो कुन कुन यो के हो यो फिल्मको नामहरू यस प्रायः अरू अरू पनि हेर्यौँ नि त ल। इङ्ग्लिस मुभी छ, इन्डियन मुभी छ ल। ओ रोमियो भन्नेको हेरौँ त कस्तो त, यसको राम्रो छ, हेर्नु मिल्दैन भन्ने हो, यसो देखाउँछ है अर्को चाहिँ। अब यसको चाहिँ देखाउँदै देखाउँदैन त, अथोरिटी छैन। अब देखि एउटा मात्रै सो छ ल, यस्तै छ त। रमिताको पिरतीको चाहिँ 2 बजी उता सो छैन भनेपछि दुई के अरे कुमारीको चाहिँ रमिताको पिरतीको चाहिँ छ है। फेरि कुमारी भन्दा रमिताको पिरतीले सो पाएर छ काठमाडौँमा भनेपछि